यसलाई यदि कार्यान्वयन नगरेमा हामी यसलाई दबावमूलक हाम्रो कार्यक्रमलाई निरन्तर अघि बढाइराख्छौँ। यो नेपाल सरकारले सुन्नै पर्छ, यो नेपाल सरकारले कार्यान्वयन गर्नै पर्छ। यसमा नेपाल सरकार, बेलायत सरकार र इन्डियन सरकार भाग्न पाउँदैन र भाग्न दिन हुँदैन। आज बेलायतको राजकुमार आएको छ, राजकुमारको ढोङ्गी कुराहरू चलेको छ। राजकुमारले गोर्खालीहरू, नेपालीहरू इमान्दार वफादार भनेको छ। यो ढोङ्गी कुरा हो। यदि हो भने किन हामी यहाँ पारियो त? यो हाम्रो आन्दोलनमा राजकुमारले यो सम्बोधन गर्नै पर्छ, यो बुझ्नै पर्छ। यो सम्बोधन नगरी नबुझी भाग्न पाइँदैन भन्ने हाम्रो आन्दोलन हो।
सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
नेपाल सरकार मौन बस्न मिल्दैन।
आए 84 वर्षको लक्ष्य र हाले अपरेसन गरे झारको लक्ष्य टेकेर आए। किन आए त्यो भन्न सुरु गर्नु। किन आएको भने अहिलेसम्म गोर्खालीले अर्काको लागि लडेको छ, लाखौँ मान्छे हजारौँ मान्छे मरेको छ, तर पहिलोपल्ट आफ्नै लागि तपाईँहरूले लड्नुभयो। त्यसैले आफ्नो लागि लडेको हुनाले सलाम सलाम गर्न आएको पहिलो कुरो। दोस्रो कुरो, बेलायतको राजकुमार अहिले आउनु भएको छ, नेपालमा हुनुहुन्छ र उहाँ बकिङहाम प्यालेसमा लन्डन पुगेको छु म। गोर्खालीहरूले गार्ड गरे ठाउँमा हुर्कनु भएको र गोर्खा फौजसँग पनि रिलेटेड भएको हुनाले उहाँलाई म यो मञ्चबाट सुनाउन चाहन्छु कि तपाईँहरूले इतिहासले बाँकी राखेको यो असमानता र स्वाधीनतालाई आज पुर्याउने काम बन्द गर्ने बेला आयो। बेलायतले यो आवाजलाई सुनोस् भनेर आएको भन्नको लागि। तेस्रो कुरो के हो भन्दाखेरि यो बेलायतले, म जहिले पनि भन्ने गर्छु, ब्रुनाई र सिङ्गापुरलाई रिसेलेबल कम्युनिटी फेरि बेच्ने, बिचमा कमिसन खाएर त्यसो गर्यो। यसैले यो गोर्खालीलाई पहिलो त 47मा इन्डिया र बेलायतको बिचमा भागबन्डा गर्यो, 4 बटालियन बेलायतले लग्यो, 6 बटालियन इन्डियाले राख्यो। यसरी सम्पत्ति भाग लाउने जस्तो गरेको त्यो बेलादेखिको असमान खराब हो। बेलायतको कोर्टमा पनि म गएको थिएँ, नेपालको सांसदमा पनि त्यही के छ भन्दाखेरि परराष्ट्र र मानव अधिकार समितिको सभापति म हुँदाखेरि पास गरेर प्रस्ताव रिपोर्ट समानता दिलाउनुको लागि पहल गर भनेर पास गराएको थिएँ। मैले 2013 सालदेखि वाइसिएनको महासचिव हुँदा पुष्पलालले सिकाउनु भएको थियो र त्यो बेलादेखि असमान गोर्खाप्रति बन्द गर भनेर नारा लाउँदै आएको आधा शताब्दीभन्दा बढी भइसक्यो। र यो कुरा अहिले तपाईँहरूले केही उपलब्धि हासिल गर्नुभएको छ सर्वोच्चबाट आदेश आएको, त्यसलाई अल्मलाउने डाउ खेल्दैछ। यति धेरै रिपोर्ट छ, यति धेरै तथ्य तथ्याङ्क आइसक्यो, हामीले पढेका छौँ, यो अरूले राखेका छ, तैपनि अध्ययन अनुसन्धान गराउने भनेर अल्मल्याउन खोजेको छ। कुनै बहानामा अब अल्मल्याउन पाउँदैन। दुईटा फ्रन्टमा जितिसक्यो। एउटा व्यवस्थापिका सरकारको दुईटा अङ्गमध्ये, त्यो बेला म सभापति भएकै बेला त्यो पास भयो त्यहाँ संसदमा। एउटा मोर्चा संसद, दोस्रो मोर्चा अदालत। अदालतले त्यो निर्देशनात्मक आदेश दिएर एउटा विजय गरायो। अब तेस्रो मोर्चा बाँकी छ। अब त्यसको लागि ठुलो मुक्का हान्ने काम तपाईँहरूले गर्नुभएको छ बुझाउनको लागि। त्यसैले तिनटै मोर्चामा एकपछि अर्को उपलब्धि हासिल गर्नुभएको छ। त्यसैले म के भन्छु भन्दाखेरि किन आएको, अब लास्टमा समय सबै थाक्नु भएको छ, म भन्न चाहन्छु, म पनि गोली हान्ने मान्छे हो, तर बन्दुकले होइन, कलमले, म लेखक भए पनि गोलीले एकदम बोल्या हुन्छु म। त्यसैले गोलीको गोली, कलमको गोली र तपाईँहरूको बन्दुकको गोली एक, हामी तिनटै मिलेर अन्याय, अत्याचार र हाम्रो स्वाभिमानलाई बन्धक राख्ने त्यो खारिज गरिकन समानता, स्वाधीनता र न्यायको लागि यो आन्दोलनप्रति एकबद्धता छ, समर्थन छ। दशकौँदेखि समर्थन जनाएको छु भने यो पुरा नभएसम्म लट्ठी टेकेर मात्र होइन, जस्तै अवस्थामा पनि तपाईँहरूको साथ मेरो रहनेछ। म असमानता खारिज होस्, स्वाभिमानको रक्षा होस् र तपाईँहरू अर्काको लागि होइन आफ्नो लागि लडेर सफलता प्राप्त होस्। शुभकामना।
तपाईँले हिसाब गर्नुहोस्, 210 वर्षको समय भनेको लगभग 5 पुस्ता गयो होला। 50 वर्षको हिसाब किताबले पनि 5 पुस्ता गयो होला। र आज यसरी तपाईँ हामीलाई असमान सन्धि मार्फत आफ्ना नागरिकलाई विदेशी सेनामा पठाएर मित्र राष्ट्रहरूसँग लड्न लगाएर अनि त्यहाँ दमन शोषणमा पारेर, जस्तो कि शारदाजीले भन्नुभयो, सिङ्गापुरमा हाम्रा दिदीबहिनीहरूलाई काम गर्न नदिने, आफूले मन लागेको जस्तो लुगा लगाएर बाहिर आउन नदिने, छोराछोरीहरूलाई बाउको जागिर सकिएपछि फर्केर आउनु पर्ने, यस किसिमको शोषणमा पार्ने यो राज्य हो, यो नेपाल राज्य हो। र यसको सुरुवात राणाले गरेको थियो, पञ्चायतले त्यसलाई कायम राख्यो, बहुदलले कायम राख्यो र अहिले गणतन्त्रले पनि कायम राखेको छ। त्यसैले आफ्ना सेनाहरूलाई कथित बहादुर भनेर, म कथित भन्छु है, कथित बहादुर भनेर, कथित वीर भनेर, अन्त अङ्ग्रेजहरूले चाहिँ के भन्छ भने ब्रेभेस्ट अफ the brave भन्छ। बहादुर मध्येमा पनि बहादुर हो, बढ्ता बहादुर भनेको हो क्या त्यो है। जन्डभन्दा जबर जन्ड भने जस्तो है, चोरको चण्डाल, जन्डको जबरजन्ड, स्वाटको वज्र स्वाट भने जस्तो बहादुरको पनि बहादुर भनेर हामीलाई पठायो। यदि वास्तवमा त्यही हो भने आज हामीलाई अन्याय पर्यो, अत्याचार पर्यो, शोषण दमन पर्यो भनेर यसरी हिँड्नुपर्ने हो? होइन। यो देशको सरकारले मेरा नागरिकहरूलाई बहादुरभन्दा बहादुर भनेर तिमीहरू लैजान्छौ भने कम्तीमा पनि तिमीहरूको देशको सेनाले खाने तलबभन्दा डबल तलब हाम्रो नागरिकलाई दिनुपर्छ, माग्न पर्ने हो कि होइन भन्नुहोस् त? तर त्यस्तो किन भएको छैन भने हाम्रो सरकार राणादेखि लिएर सरकार मात्रै होइन, राज्य, state, not only government but the state itself, सरकार मात्र होइन राज्य स्वयं यो चाहिँ के हो त भन्दाखेरि विदेशी साम्राज्यवादीहरूको दलाल हो, हुतियारा हो, लासी हो, कायर हो, लबस्टर हो र निकम्मा हो।
मृत्यु पश्चात त्यो महिलाको भविष्य अन्धकार छ, उसको कुनै भविष्यको ग्यारेन्टी छैन। ऊ एउटा बेवारिसी हुनुपर्ने अवस्थामा बाँचिराखेको स्थिति छ र त्यहाँ आफ्ना सन्तानहरूलाई जन्म दिइन्छ। त्यो बाल बच्चाहरू एउटा उमेरको हदसम्म पुगिसकेपछि त्यो बाबु आमाबाट उसलाई कटाइएको हुन्छ। उसले भाषा, संस्कार, संस्कृति एक ढङ्गले त्यहाँ विकास गरेको बच्चा आज एउटा उमेरको सीमा लगाएर उसलाई त्यहाँ बस्नबाट वञ्चित बनाएर नेपालमा फर्काउने जो खालको सिङ्गापुर र बेलायत सरकारहरूले गरिराखेको छ त्यो अत्यन्तै ज्यादतीपूर्ण छ। र त्यो बच्चाहरूले अध्ययन गर्न पनि दिइँदैन, त्यहाँ रोजगार पनि दिइँदैन र बाध्य भएर नेपालमा फर्काइनु पर्ने र नेपालमा पनि उसले भाषाका समस्याहरू, यहाँका रहनसहनका समस्याहरूको कारणले नेपालमा पनि उसले रोजगार नपाउनु र अन्तमा फेरि तिनै विदेशका भूमिहरूमा नोकरीमा आफ्नो जीवन गुजार्नु पर्ने त्यो स्थिति यो आफैमा अत्यन्तै जटिल बन्दै गइराखेका छन्।
यो स्वाभिमानको आन्दोलन हो र बेलायती सरकारले त्यसका नागरिकलाई सेनाको रूपमा जे जति सुविधा, तलब, भत्ता, सहयोग गरेको छ त्यो कुरो यो आन्दोलनले माग गरेको छ। बुद्ध साहित्यले के भन्छ भने एक नाम किङ, मुख्य कुरो के हो? आहार हो, आहार। विश्वको लडाइँ आहारमा भएको छ। अर्काको आहार खोसेर खाने ती सामन्त हुन्छ, ती साम्राज्यवादी हुन्छ। हाम्रा देशका सरकार सामन्ती, त्यसको आफ्ना युवालाई विदेश बेच्ने अनि बेलायतले दिएको कमिसन खाने। कमिसन पनि कति खाएछ राणा र राजाले गरेर 17 करोड स्टर्लिङ पाउन्ड। हेर्नुहोस् त, 17 करोड स्टर्लिङ पाउन्ड कसले खाएको? राणा र राजाले। कसलाई बेचेर? हाम्रा यी युवालाई। अनि पहिलो विश्वयुद्धमा युवाहरू 2 लाख होमिए, त्यसमा 20,000 त मर्यो भन्छ, 1 लाख चाहिँ बेपत्ता, घायल, कता हो कता। त्यसको रेकर्ड न नेपालसँग छ न अङ्ग्रेजले दिएको छ। ल हेर्नुहोस् त, हाम्रा ती मान्छेको खोजी अहिले बिगेसोले गरेको छ, सिङ्गापुर गोर्खाले गरेको छ। त्यसको क्षतिपूर्ति जबसम्म आउँदैन यो आन्दोलन जारी रहन्छ। हिजो थाहा नपाउन्जेलसम्म हामी बिक्यौँ, तर अब बिक्नेवाला छैन। त्यो नेपाल स्वतन्त्र देश हो भने बेलायत पनि स्वतन्त्र हो, सिङ्गापुर पनि स्वतन्त्र हो। स्वतन्त्र ट्रिटमेन्ट हामी चाहन्छौँ।
अखिल नेपाल आदिवासी जनजाति महासङ्घ यहाँ के भन्न चाहन्छ भन्दाखेरि यो तपाईँहरूको न्यायपूर्ण राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्मानपूर्ण जुन चाहिँ आन्दोलन छ, यो हल नहुँदासम्म हामी अखिल नेपाल आदिवासी जनजाति महासङ्घबाट तपाईँहरूसँग निरन्तर साथमा साथ दिँदै अगाडि बढ्न प्रतिबद्धता जनाउँदै।
सम्झौता असमान सम्झौता मात्र होइन, यो असमान त हुँदै हो, साथसाथै यो अस्वीकार्य सम्झौता हो। म त यसलाई अस्वीकार्य सम्झौता भन्दछु, किनभने नेपाल जस्तो एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रका लागि आफ्ना नागरिकलाई अर्को देशको सेनामा भाडाका सिपाहीका रूपमा बाटो खोल्ने, मार्ग प्रशस्त गर्ने यो सम्झौता कुनै नेपालको एउटा स्वतन्त्र स्वाभिमान नागरिकका हैसियतले मलाई चाहिँ यो सम्झौता स्वीकार्य छैन। मलाई लाग्छ यहाँहरू कसैलाई पनि यो सम्झौता स्वीकार्य हुनु हुँदैन। यसले नेपालको स्वाभिमानमा धावा बोलेको छ।
नेपालको राष्ट्रिय अस्मितालाई खुम्च्याएको छ, नेपालको सार्वभौमिकतामाथि यसले प्रश्न उठाएको अवस्था छ। त्यसो भएकोले यो सम्झौता खारेजी हुनुपर्दछ भन्ने मेरो माग हो। यदि हामी खारेजीमा जान सकेनौँ भने पनि यसलाई कम्तीमा पनि पुनरावलोकनमा हामीले लैजानु पर्दछ। त्यसका लागि हाम्रो सर्वोच्च अदालत पहिलोपटक बोलेको छ र नेपाल सरकारलाई एउटा त्यो बाध्यकारी परिस्थिति यसले सिर्जना गरेको छ। र जहाँसम्म मलाई लाग्छ, हामीले इतिहासदेखि 1815देखि जुन सोह्रको सुगौली सन्धिको एक वर्ष अघिदेखि हामी ब्रिटिस साम्राज्यवादको चपेटामा पर्दै आएको अवस्था छ। यो 210 वर्षको इतिहासमा ब्रिटिस फिरङ्गीहरूले हाम्रा युवाहरूलाई आफ्नो दास बनाएको अवस्था छ र यो क्रम अहिले पनि जारी छ। ब्रिटिस साम्राज्यवादले हाम्रो युवाहरूलाई दास मात्र बनाएको छैन, आज तेस्रो देशमा उनले बेचेर त्यसबाट मनग्गे मुनाफा आर्जन गरिरहेको छ। आज नेपाली नागरिकलाई ब्रिटिस साम्राज्यवादलाई ब्रुनाई र सिङ्गापुरमा बेच्ने अधिकार कसले दियो? यसमा यहाँका मानव अधिकार भन्ने मानव अधिकारवादीहरू कुन दुलोमा लुकेर बसेका छन्? हाम्रा राजनीतिक दलका नेताहरू कहाँ लुकेर बसेका छन्? यसमा के यो मुद्दा वामपन्थी राजनीतिक दलहरूको मात्रै हो? होइन, यो त समग्र राष्ट्रिय मुद्दा हो र सबै दलहरूले उठाउनु पर्ने प्रश्न हो। तर कहीँबाट पनि यो मुद्दा उठेको देखिँदैन। राजनीतिक दलहरूमा पनि कतिपय कम्युनिस्ट पार्टीहरूले यो मुद्दालाई चुनावी नारा बनाउने।
यो कार्यक्रम अघि पूर्व वक्ता हाम्रा सल्लाहकारहरू, गेस्ट स्पिकरहरूबाट सम्बोधन भए जस्तै यो नेपालको सर्वोच्च अदालतले 2079 साल माघ 24 गते त्रिपक्षीय असमान सन्धि सम्झौता, हाम्रो भाषामा असमान सन्धि सम्झौता, अदालती भाषा होइन है, हाम्रो भाषामा असमान सन्धि सम्झौता पुनरावलोकनको लागि र अमानवीय भएको हुनाले र यसलाई एउटा राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएकोले यसलाई सम्मानजनक बनाउनुपर्छ, यसलाई कार्यान्वयन गराउनुपर्छ भनेर निर्देशन भएको दिन भएकोलाई यसलाई उत्सवको रूपमा र दबावमूलक उत्सवको रूपमा हामीले यो 12 दिने कार्यक्रम गरेको छौँ। त्यसो भए 12 दिन किन चाहियो त? अब फेरि 24मा उत्सव माने भइहाल्छ भन्ने पनि प्रश्न उठ्ला। तर यो कार्यान्वयनमा ढिला सुस्ती भएको, राज्यले यसलाई मान्यता खासै नराखेको अथवा कसैको शैलीमा चलेको हुनाले हामीले यसलाई दबाब दिएर यसलाई आज यहीँ अहिले नै कार्यान्वयन गर्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका हौँ, यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। मुख्यतः यो हो। अब त्यसो भने मुद्दा र अभियान के हो र किन भन्ने आउँछ, कार्यान्वयन त गर्ने। यसो हेर्दाखेरि तपाईँले यो खुकुरी क्रस मुनि बिगेसो, खुकुरी क्रस भन्ने साथ दुईटा कुरा बुझिँदो रहेछ। एउटा त यो सैनिकहरूको मुद्दा, एउटा त यो आफ्नै पेसागत मुद्दा मात्रै रहेछ भन्ने हुँदो रहेछ। तर त्यो होइन, यो बिगेसोको यो हो सैनिकको सङ्गठन चाहिँ हो फेरि, तर मुद्दा के हो त भन्दाखेरि यसलाई मुद्दालाई हामीले तीन भागमा बाँडेका छौँ। यसलाई युनिभर्सल, विश्वव्यापी रूपमा राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, स्वाभिमानतासँग जोडिएको मुद्दा हो, शिक्षासँग जोडिएको मुद्दा हो, यो श्रम शोषणसँग जोडिएको मुद्दा हो, यो पहिचानसँग जोडिएको मुद्दा हो र सुन्नै अप्ठ्यारो लाग्ने र भन्नै अप्ठ्यारो लाग्ने बाल श्रमसँग पनि जोडिएको मुद्दा हो। त्यसैले त्यो अब युनिभर्सलमा ती कुराहरू छन्, पार्टिकुलरमा विशेष गरी त फेरि गोर्खाकै कुरा हो। यो इन्डियन गोर्खा, सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा र अहिले अनाधिकृत तरिकाले लाँदै गरिएका समग्र गोर्खाहरूको कुरा नै हो फेरि। र अर्को त्यसो भने गोर्खाहरूमा चाहिँ के हो भन्ने कुरा पनि आउँछ। इन्डिभिजुअलमा चाहिँ फेरि त्यो गोर्खाहरूभित्र पनि आफ्ना आफ्ना किसिमका थुप्रै त्यो भित्रका समस्याहरू छन्। ती गोर्खाहरूमा पनि सबैभन्दा धेरै विभेद परेको गोर्खा भनेको सिङ्गापुर गोर्खा हो। हो कि होइन भन्नुहोस् त? सिङ्गापुर गोर्खा हो। किन सिङ्गापुर गोर्खा हो भने सिङ्गापुर गोर्खालाई एउटा सन्धि गरेर, असमान सन्धि अथवा अघि हाम्रो रतन सरले भन्नुभएको जस्तो अस्वीकार्य सन्धि, अमानवीय सन्धि, त्यो सन्धि अन्तर्गत बेलायतले आफ्नो सुरक्षाको लागि नेपाली युवाहरूलाई लाने बनाए, तर थाहा नै नदिकन अथवा नेपाल सरकारलाई केही नगनिकन सिङ्गापुरमा लगेर खाद्यान्न जस्तो बेचेको छ। त्यहाँ त्यसलाई हामीले यसलाई तस्करी भनेका छौँ, ह्युमन ट्राफिक भनेका छौँ। यो ह्युमन ट्राफिकिङ गरिरहेको छ त्यहाँ। त्यो सिङ्गापुर गोर्खामा ह्युमन ट्राफिकिङ भनेको आइडेन्टिटी नै नहुने हो। त्यहाँ लगिसकेपछि त्यो उहाँहरूको आइडेन्टिटी छैन, परिचय छैन। उहाँहरू कहाँका सेना हुन् त? उहाँहरू बेलायतका सेना हुन् कि नेपालका सेना हुन् कि भनाइ त सिङ्गापुरका हो, तर सिङ्गापुरको पनि आइडेन्टिटी छैन, न इन्डियाका सेना हुन्। त्यसैले उहाँहरूको यो ठुलो समस्या हो। यो नेपाल सरकारले बुझ्नुपर्ने हो। नेपाली युवाहरूलाई आज यसरी अर्को देशले अर्को सन्धि अन्तर्गत लगेर फेरि त्यसरी लानु भनेको सन्धिको उल्लङ्घन गर्नु हो र नेपाल सरकारको यो गैर जिम्मेवारी हो र नेपाल सरकार यसमा बोल्नुपर्छ। यदि नबोल्ने भने हामी के गर्छौँ भन्ने म अहिले भन्दै जान्छु। अब सिङ्गापुर गोर्खाहरू भित्रको कुरा म अहिले एकछिनमा राख्छु। ओभरअल यसलाई अब नेपाल सरकार, बेलायत सरकार र इन्डिया सरकारले सन्धि गरेर त लगे, तर त्यो सन्धि नगरी पनि 166 करिब 67 वर्षसम्म त युद्धमा होमेका छन् र त्यो के को लागि होमेका थिए र किन लगेका थिए भन्ने विषय यो मुख्यतः साम्राज्यवादीले आफ्नो यो उपनिवेशवाद लाद्ने बेलामा नेपाली युवाहरूलाई मर्नु र मार्नुको लागि लगिएको थियो र नेपाल सरकारले निरङ्कुश तन्त्रलाई अघि बढाउनुको लागि आफ्नो युवाहरूलाई त्यहाँ जबरजस्ती पठाएका थिए। यसरी जबरजस्ती पठाए कि त्यो सेलेक्सन गर्ने गल्लालाई एउटा सुरक्षाकर्मी खटाएर उहाँलाई समातेर लाने गरेका थिए। त्यसैले यो गलत हो भनेका छौँ। र त्यतिखेर जम्मा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 4,50,000 युवाहरूलाई प्रयोग गरियो, मार्नु र मर्नुको लागि पठाइयो र ती 4,50,000 युवाहरूको अहिले अभिलेखीकरण छैन, कति मरे कति हराए। जस्तै बर्मामा एक ब्रिगेड त्यतिकै छोडियो। त्यहाँ बर्मामा एक ब्रिगेड भनेको लगभग 4,000 गोर्खा बराबरको एक ब्रिगेड हुन्छ। त्यसको अधिकृतहरू सबै बेलायती थिए। बेलायती जतिलाई बेलायत लगे र नेपाली गोर्खालीहरूलाई चाहिँ त्यहीँ छोडिए। अब भन्नुहोस् त, के गोर्खाहरूले के चाहिँ उहाँले गुमाएन होला त? उहाँले धर्म गुमाए। अहिले यहाँ धर्मको पनि यहाँ आन्दोलन चलाएको छ। धर्म गुमाए, उहाँले भाषा गुमाए, उहाँहरूले आफ्नै राष्ट्रियता गुमाए, उहाँहरूले माया भनेको आमा बाबा परिवार सबै गुमाए। अब यति गुमाउँदा पनि राज्य किन मौन छ त? राज्यले यो खोज्नु पर्थ्यो कि पर्दैन थियो त? त्यसैले हामीले यो मुद्दालाई यो सर्वोच्च अदालतमा यही कुराहरूलाई समेटेर हामी लगाएर सर्वोच्च अदालतले यसलाई सकारात्मक तरिकाले चाहिँ फैसला गरिदियो र त्यो फैसला गरेको हुनाले हामीले यसलाई उत्सवको रूपमा हामी यहाँनिर आएका छौँ। अब सिङ्गापुर गोर्खामै फेरि म फर्किन्छु। सिङ्गापुर गोर्खालाई अब आइडेन्टिटी विहीन त बनाए, तर त्यहाँ लगिसकेपछि उहाँहरूको श्रीमतीको कुरा अघि हाम्रा यहाँ महिला वक्ताबाट सुनिसक्नुभयो। आफ्नो सिङ्गापुर गोर्खाको परिवारलाई बेलायत सरकारले त्यहाँको निकाय पेन्सन निकायबाट पेन्सन लिएर पनि ती सिङ्गापुर गोर्खाको परिवारलाई पेन्सन दिइएको छैन। त्यो भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचार गर्ने जुन निकाय छ त्यसलाई बिचौलिया संस्था भनिन्छ, त्यो एचक्युबिजी हो। एचक्युबिजी मुर्दाबाद, एचक्युबिजी मुर्दाबाद। एचक्युबिजीसँग हाम्रो कुनै सहकार्य हुन सक्दैन, एचक्युबिजीसँग हाम्रो वार्ता हुन सक्दैन। अहिले यहाँ केही व्यक्तिहरू एचक्युबिजीसँग वार्ता गरेर यसको निकास निकाल्नु खोज्दैछन्। त्यो ढोङ्गी हो, त्यो गलत हो। त्यो गोर्खाहरूलाई फेरि अर्को दबाबमा फसाउनु खोज्दैछ, गोर्खाहरूलाई फेरि बिक्री गर्नु खोज्दैछ, गोर्खाहरूलाई सिङ्गापुर जस्तै अब आइडेन्टिटी विहीन बनाउनु खोज्दैछ। यो बिगेसोले मान्दैन। र यो नेपाल सरकार अब सिङ्गापुरप्रति, समग्र गोर्खाप्रति एकदमै यसले सकारात्मक सोच राखेको छैन। आज बेलायतदेखि यो युवराज आउनु भएको छ र युवराज्ञी पनि आउनु भएको छ।
मैले सुनेको छु युवराज र युवराज्ञीले त्रिपक्षीय सन्धिको कुरा उठायो अरे, तर हाम्रो देशको राष्ट्रपतिले त्यसलाई एकदमै धन्यवाद, तपाईँ आइदिनु भयो, गोर्खाको प्रशंसा गरिदिनु भयो भनेर धन्यवाद दिनुभयो रे। यस्ता खालका सरकार, यस्ता खालका हाम्रो राष्ट्रका चाहिँ अगुवाई गर्ने हामीलाई चाहिँदैन, यस्तो हुनु हुँदैन। आफ्नो जनताको लागि आफ्नो कुर्सी छोडेर बोल्नु सक्नुपर्छ। यदि नबोल्ने हो भने हामी अब छोड्दैनौँ, हामी अब छोड्दैनौँ। हामी गोर्खा यहाँ मगते भएर आएको होइन, हामी गोर्खा यहाँ परिवर्तन गर्नु लागि आएको हौँ। त्यसैले हामीलाई आजसम्म मर्नु र मार्नुको लागि पठाउनु भयो, तर अब आफ्नै लागि हामी मर्नु र मार्नको लागि पनि हामी तयार हुँदैछौँ। अब सिङ्गापुरमै जाउँ, विधवाको कुरा त भयो, तर उहाँहरूको परिवारहरूले, श्रीमतीहरूले यहाँ उच्च स्तरको चाहिँ शिक्षा हासिल गरे आउँछ। कोही डाक्टर भएका छन्, कोही इन्जिनियर भएका छन्, कोही वकिल भएका छन्, कोही त्योभन्दा माथिल्लो मास्टर डिग्री गरेर प्रोफेसर भएर गएका छन्। उहाँहरूलाई थप शिक्षा पनि त्यहाँनिर लिन नदिने वञ्चित गरिएको छ, पिजडाको सुगा जस्तो बनाएको छ। अब उहाँहरूलाई काम पनि गर्नु नदिएको अवस्था छ। यो मानव र महिला शोषण हो। त्यसैले यो नेपाल सरकार बोल्नुपर्छ र यो मानवको एउटा आफ्नो श्रम शोषण हो। यो बेलायतले गरेको छ, सिङ्गापुर स्वयंले पनि गरेको छ। त्यसको हाम्रो कडा आवाज हो, यो गर्नु पाइँदैन भन्ने हो। यो यदि गरिरहन्छ भने हामी जस्तो सुकै उपाय पनि गर्न तयार छौँ। यो राज्यले बोल्नुपर्छ, मुख्यतः नेपाल सरकारले बोल्नुपर्छ। नेपाल सरकार यो कुरा सम्बोधन नगरिकन, यसलाई यो विषयमा नबोलिकन त्यतिकै बस्न हुँदैन र हामी त्यतिकै बसिरहन्छ भने यसलाई के गर्नुपर्छ, कसरी बोल्ने बनाउनुपर्छ भन्ने कुरामा पनि म कुरा गर्छु। तपाईँहरूले देख्नुभयो आज केही साथीहरूले क्वेसन पनि गरे, सुरक्षा निकायकै साथीहरूले पनि भने यो कुन चाहिँ बेलायतको ड्रेस हो, कुन चाहिँ सिङ्गापुरको ड्रेस हो, यो कम्बेट ड्रेस भन्ने कुरा। र त्यहाँ दुई तीन किसिमको लुगा थियो, त्यहाँ सेरेमोनियल लुगा थियो, त्यहाँ कम्बेट थियो र एउटा चाहिँ साधारण त्यहाँ बस्दाखेरि लाउने लुगा थियो। यो कम्बेट ड्रेसहरू सिङ्गापुरको कम्बेट ड्रेस नभएर बेलायतको कम्बेट ड्रेस बेलायतको आर्म फोर्सेसबाट त्यहाँ उपलब्ध गराइन्छ र त्यो पनि उहाँहरूलाई लगाउने र तालिममा त्यसलाई लगाएर अघि तालिम गर्नुपर्ने अवस्था हुन्छ। अब बेलायतले अहिले भन्दैछ यो हाम्रो सेना होइन, त्यसो भने किन लुगा दिइयो? त्यसको अधिकृतहरू सबै बेलायतकै सेनाका अधिकृतहरू हुन्छन्, अनि त्यसो भने किन चाहिँ फेरि सिङ्गापुरे भनियो? र यता सन्धिको कुरा त अघि धेरै कुरा भइसक्यो, सन्धि त त्यहाँ सन्धि अन्तर्गतको त त्यहाँ काम नै भएको छैन, त्यो त एक किसिमले सन्धि आफैमा मिचिराखेको छ बेलायतले। गर्दाखेरि त्यो लुगाले पनि के जनाउँछ भने उहाँहरूको आइडेन्टिटी के हो त, के हो आइडेन्टिटी? सिङ्गापुर हो कि बेलायत हो कि नेपाल हो त? त्यो आइडेन्टिटीले पनि आफै जनाइराखेको छ, आइडेन्टिटी आफै लुगा आफै बोलिराखेको छ। त्यसैले हाम्रो आवाज यहाँ हो, हामीले बोलेर पनि भन्ने हो, लुगा लगाएर पनि देखाएर त्यो बोल्ने लगाउने हो। त्यसैले उहाँहरू बेलायतकै सेना हुन्। यहाँ केही मित्रहरूले यसो पनि भन्ने गरेका छन्, पल्टनभित्रैबाट माग राखेपछि यो कुरा त सम्बोधन भइहाल्छ नि, पल्टनभित्रबाट हुने भए हामी किन अदालतमा पुग्ने? यहाँ राज्यले त नगरेर अदालतमा पुग्यो, पल्टनको कुरा गरेर हुन्छ। गर्दाखेरि अब हामीले यसलाई कार्यान्वयन गरेर यसलाई मानवीयता तरिकाले सम्मानित ढङ्गले सम्मानजनक हामी यसलाई सबै कुरा हक अधिकार प्राप्त गरेर छोड्छौँ। त्यतिखेर ती भन्ने साथीहरूले कसरी यसलाई ग्रहण गर्दो रहेछ फेरि हेरौँला कहाँ तपाईँहरू चाहिँ लुकेर लिनुहुँदो रहेछ अथवा खुलिएर लिनुहुँदो रहेछ, त्यो दिन हामीले हेर्नेछौँ। अब प्रमुख सल्लाहकार महोदयले आज त भन्नु भएन, तर आजभन्दा अघिको दिनमा कुरा गर्नुहुन्थ्यो, यो आन्दोलनमा नआउने कि त्यो गढेौला हुन्छ कि त्यो बिक्री भएको हुन्छ। साँच्चीकै गढेौला हो भने, मैले योभन्दा अगाडि भनेको थिएँ, गढेौला हो भने गढेौलालाई निकाल्ने पनि प्रकृतिले सिर्जना गरेको हुँदो रहेछ। एउटा चरा रहेछ, त्यो चरा चाहिँ सिगल, त्यो सामुद्रिक चिल रहेछ, उसको पन्जा चाहिँ हाँसको जस्तो हुँदो रहेछ। त्यो हाँस चाहिँ त्यहाँ नाच्नु थालेपछि त्यो लुकेको गडेउला सबै माथि निस्किँदो रहेछ र त्यो चिलले त्यो निस्केका गडेउला सब खाइदिँदो रहेछ। गर्दाखेरि तपाईँहरू गडेउला भएर लुक्नु भएको छ भने हामी चिल भएर तपाईँहरूलाई निकाल्छौँ, तपाईँलाई निकालेरै छोड्छौँ, आफ्नो माग हक अधिकार बुझाएर खुवाएरै छोड्छौँ। त्यतिखेर तपाईँहरूले कसरी खानु हुँदो रहेछ त्यो पनि प्रश्नको कुरा छ। यहाँनिर अब आफ्नै ठाउँ नबुझेर बिचौलियासँग वार्ता गरेर यो आफ्नै एउटा राष्ट्रिय स्वाधीनता र स्वाभिमान श्रम शोषण नबुझेर यो एउटा पेसागत हिसाबलाई मात्रै लिएर यो चाहिँ अब यो पेसासँग एउटा आफ्नो पहिचानलाई नै गुमाउनु खोज्दै हुनुहुन्छ। त्यस्ता पहिचान गुमाउने दास भइराख्नुपर्छ भन्ने कुरा छ। त्यो सेवा सुविधासहित दासको कुरा आएको छ, त्यो हाम्रो कुरा होइन। सेवा सुविधासहित दास भइराख्नुपर्छ भन्ने हामी मान्दैनौँ। 209 वर्षसम्म त हामीलाई दास बनाउनु भयो नि त। अब योभन्दा कति दास हुनुपर्ने? अझै पनि हामीलाई दास बनाउन चाहनुहुन्छ? हामी त्यो दास बनिन चाहँदैनौँ हामी। यी कुरा पनि हाम्रो आन्दोलनले समेटेका कुराहरू हुन्। र एकदम गम्भीर र दर्दनाक सिङ्गापुरको विषयमा मैले सिङ्गापुरलाई नै मात्रै भनेर नलगेर केही कुराहरूलाई जोड्दै त्यो भित्र छिराएको छु। अघि हाम्रो पूर्व वक्ता यहाँ महिला सङ्घबाट बोलिसक्नु भएको छ। त्यहाँभित्र यस्तो समस्यासम्म सिर्जना भएको छ। यो बेलायत सरकार र नेपाल सरकारकै ज्यादतीको कारणले भएको छ। मुख्यतः त्यहाँ बेलायत सरकारले गर्दाखेरि भएका कुराहरू हुन्। त्यहाँ अब मैले अघि भने उच्च स्तरको शिक्षाहरू पाएका छन्, त्यो शिक्षालाई पनि प्रयोग गर्नु नदिने, थप शिक्षा पनि लिनु नपाइने, त्यो परिवारलाई त त्यो बनाइयो बनाइयो, उहाँहरूको बालबच्चा समेतलाई पढ्दै गरेको स्कुलमा किताब समातेर पढ्दै गरेको तेरो उमेरको हदबन्दीको कारण अब तैँले स्कुल छोड्नुपर्छ भनेर ठ्याप्पै चिल्ले गडेउला टिप्या जस्तो गरेर निकालेर चाहिँ पठाइदिन्छ। अब समस्या के होला त? त्यसको मेन्टली के भयो होला त? त्यो बच्चाको मेन्टली के भयो र त्यसका बाबा आमाको मेन्टली के भयो त? त्यो बच्चाको मेन्टलमा कहिले शिक्षा हासिल गर्नुपर्छ, शिक्षा ठिक छ भन्ने कुराबाट वञ्चित हुन जान्छ। त्यसको मेन्टलीको असर के हो भने त्यहाँ आत्महत्या गर्नु परेको छ, त्यहाँ आत्महत्या भइराखेको छ, तर नेपाल सरकार मौन छ, लाचार छ, निरीह छ। यस्ता लाचार निरीह मौन बस्नु पाइँदैन भन्ने हाम्रो आन्दोलन हो। त्यति मात्र होइन, त्यहाँदेखि फर्केर यहाँ पेन्सन आएर पनि अघि पूर्ववक्ता हाम्रो महिला मित्रले भन्नुभएको जस्तै र प्रमुख सल्लाहकारले भन्नुभएको जस्तै अब त्यहाँको शिक्षाबाट यहाँ ल्याइयो, न भाषा मिलोस् न त्यहाँको परिस्थिति मिलोस्। त्यसपछि यहाँनिर त्यो त्यही तरिकाले जानु समस्या हुन्छ, त्यसपछि बाहिर जानुपर्ने अवस्थाहरू हुन्छ। त्यो बाहिर अब पेन्सन आएको गोर्खा, त्यसको पेन्सनले आफ्नै जीवन धान्नु गाह्रो छ, बाहिर कहाँ पठाउने? अब पठाउन नसकेपछि के भयो? अब फेरि त्यसले अर्को बाटो के रोज्ने त भन्दा आत्महत्यै रोज्ने हो। आज यहाँ पनि आत्महत्या भइराखेको छ, तर नेपाल सरकार खै कहाँ छ? यो नेपाल सरकार यो साँच्चीकै राज्यको लागि, साँच्चै जनताको लागि, साँच्चै गोर्खाको लागि नेपाल सरकार यहाँ छैन। त्यो सरकार आज कहाँ छ? त्यो सरकार आज छ भने त्यो इन्डियाको मुठीभित्र छ, त्यो अमेरिकाको मुठीभित्र छ, त्यो बेलायत युरोपको मुठीभित्र छ। त्यसैले यस्ता कुरा बुझ्न चाहँदैन। तर अब तपाईँले त्यो मौन बस्ने, बुझ्न नचाहने दिन गयो। अब गोर्खाहरू सडकमा आए, गोर्खाहरू सडकमा आए। त्यसैले मैले सधैँ भन्ने गरेको के हो भने अब खिया लागेको खुकुरी अर्जाप्नु नपरोस्, तर त्यो खिया लागेको खुकुरीले मात्रै नपुग्ने भएछ। अब हामी यसलाई गुणात्मक रूपान्तरण गरेर हामी गोरिलासम्म पनि जानु तयार छौँ। त्यो तपाईँहरूले हामीलाई गोरिला बनाउँदै हुनुहुन्छ। मर्नु र मार्नुको लागि, राष्ट्रिय स्वाधीनताको लागि र पहिचानको लागि हामी गोरिला नै हुन पनि हामी तयार छौँ। हामीले अहिलेसम्म सिप आर्जन गरेका कुरा अब देशमा हामी लगाउनुलाई तयार तत्पर छौँ। त्यसैले हामीले 12 दिन कार्यक्रम गरेको छौँ। आज 24 गते यो उत्सव सक्यो, त्यसपछि केही हुँदैन भन्ने होइन। हामीले अब यसलाई छलफल गरेर योभन्दा सशक्त ढङ्गको र योभन्दा एकदम फरक ढङ्गको हामी आन्दोलन ल्याउँछौँ। यसलाई हामीले वैचारिक हिसाबले पनि ल्याउँछौँ र यसलाई एउटा मुद्दाको हिसाबले, कानुनी हिसाबले पनि यसलाई सशक्त ढङ्गले लान्छौँ, अभियानको हिसाबले पनि सशक्त ढङ्गले लान्छौँ। हामी कुनै कसुर बाँकी राख्दैनौँ।
कि होइन भन्नुहोस् त हाम्रो मित्रहरू? त्यसैले हामी यहाँ छौँ। अब एकजना व्यक्ति यहाँ सधैँ म उभ्याउने गर्छु, उहाँ सिङ्गापुरकै हुनुहुन्छ। उहाँ आफ्नै पल्टनमा तस्करी गरेको पल्टनमा त्यहाँका गाडीले एक्सिडेन्ट गरिदियो। त्यहाँका भेहिकल, अङ्ग्रेजीमा भेहिकलबाट एक्सिडेन्ट हुनुभयो। आज उहाँको केही छैन, न उपचार छ, न पेन्सन छ, न जीवनको केही एउटा यस्तो आधार छ, केही पनि छैन। उहाँ रमेश यहाँ आउनुहोस् त, ल हेर्नुहोस्, उहाँले 4.5 वर्ष जति नोकरी गर्नुभयो, उहाँलाई त्यहाँको गाडीबाट दुर्घटना भयो र उहाँको स्वास्थ्यमा समस्या आयो। यो सबै स्वास्थ्यको कुरा भन्नु हुँदैन, स्वास्थ्यमा समस्या आयो, त्यहाँ उहाँलाई उपचार दिनुपर्ने, उपचार अब हुँदैन, जा भनेर पठाइदियो। ल हेर्नुहोस् त, अब भयो के त? अब न पेन्सन छ न उपचार छ, अब जीवन कसरी धान्ने? उहाँले यो झोलामा लुगा बेचेर जीवन धानिराख्नु भएको छ। उहाँले सबै ठाउँमा कागज लेख्नु भएको छ, सबै ठाउँमा कागज पुऱ्याए, कसैले सुन्नेवाला छैन। न नेपाल सरकारले सुन्छ, न बेलायतले सुन्छ, न सिङ्गापुरले सुन्छ। तर यो सुन्ने भनेको बिगेसो हो। बिगेसोले नै मात्रै यसको सम्बोधन गरेको छ। र मैले सधैँ भन्ने गरेको छु, तपाईँ धैर्य रहनुहोस्, तपाईँ निरन्तर अघि बढ्नुहोस्। यो झोलामा आज लुगा छ, भोलि यही झोलामा यसको क्षतिपूर्ति पैसाले भरिनेछ। अब यो त एउटा उदाहरण हो, यो त उदाहरण मात्रै हो, तपाईँ गइदिनु, उदाहरण मात्रै हो। हाम्रै मित्रहरू कसै एक्सिडेन्टमा परेर आँखाको ज्योति गुमेको छ, त्यसलाई पनि त्यतिकै फर्काएको छ। त्यो ज्योति गुमेको मान्छेलाई तपाईँ अब ज्योति फर्किँदैन, नेपालमा तपाईँलाई पेन्सन दिन्छु, तर पेन्सन यहाँ छैन, पेन्सन छैन। आँखा गुमेको मान्छे कहाँ गएर कराउने? अब उहाँको लागि, उहाँको स्वास्थ्यको लागि, उहाँको जीवनको लागि, उहाँको रक्षाको लागि बिगेसो उभेको छ। त्यसैले उहाँको लागि पनि हामीले यो काम गरेका छौँ। अब त्यस्ता धेरै घटनाहरू घटेका छन्। कसैलाई पेन्सन निस्किने बेलामा सबै कागजपत्र थमायो, त्यसपछि आफ्नै तरिकाले अरू बेलायतका सेनाहरू पेन्सन सकेपछि सही गरेर त आफ्नै तरिकाले जतासुकै जाओस्, उसले पेन्सन पाउँछ, सही गरिसकेको हुन्छ। तर गोर्खाहरूमा चाहिँ अब आफ्नै तरिकाले त जाने भने पेन्सन पाउँदैनस् भने रोकेको छ, त्यस्तो पनि हुन्छ। त्यो श्रम शोषण हो, त्यो मानव अधिकार विपरीत हो। त्यसैले बिगेसोले यो आवाज उठाएको हो। त्यो सिङ्गापुरमा मात्रै होइन, त्यो बेलायतमा पनि त्यस्तो समस्याहरू भएको छ, इन्डियामा पनि त्यस्तो समस्याहरू भएछ, ब्रुनाईमा स्वयं त्यो रिसेल भए पनि त्यहाँ पनि यो समस्या भएको छ। त्यसैले बिगेसोको आवाज त्यो सबै कुराको सम्बोधन मानवीय तरिकाले गर्नुपर्छ भनेर चाहिँ निकालेको कुरा हो र बिगेसो आज यहाँ छ। अब मुख्यतः यहाँ मैले फेरि पनि भन्नुपर्छ, लालटेन जुलुस हामीले 22 गते गर्यौँ। त्यो लालटेन जुलुस अन्याय परेकोले न्यायको लागि दिउँसै लालटेन बालेको हो। त्यो राज्यलाई दबावको लागि, राज्यलाई चेतनाको लागि, राज्यलाई कार्यान्वयनको लागि हो। तर त्यति मात्रै होइन, त्यही दिन नै बेलायतदेखि युवराज र युवराज्ञी आउनु भएको छ, जसले 209 वर्षसम्म नेपाली युवालाई मानव अधिकार कुल्चेर, शोषण हरण गरेर, श्रम शोषण गरेर चाहिँ लगेको छ, राखेको छ। उसले पनि बुझ्नुपर्छ र उसले पनि यसको विषयमा सम्बोधन गर्नुपर्छ भनेर हाम्रो आन्दोलन हो। तर नेपालको युवराज र युवराज्ञीले त केही हदसम्म गोर्खाहरूको इमान्दारिता र त्रिपक्षीय सन्धिको कुरा गरे, तर नेपाल सरकारले त्यसलाई ठिकै छ भनेर बसिया छ। अब ठिकै छ भनेर बस्ने दिन तपाईँको गयो, अब नेपाल सरकारको गयो। आजदेखि गोर्खाहरू जाग्यो जाग्यो। त्यसैले हाम्रो कुरा के छ भने हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अब नेपाल सरकारले यसलाई सम्बोधन नगर्नुको मुख्य कारण दुईटा हो। कि त साँच्चीकै यो अन्तर्राष्ट्रिय स्तरबाट मुठी पन्जाभित्र बसेर नै कुनै किसिमको सोच चाहेर पनि गर्न नसक्ने अवस्था भएर हो कि त बिक्री वितरण भएर हो। यदि बिक्री वितरण हुनु भएको छ भने हामी कर छली गरेको व्यापारी जस्तो होइन, हामी तपाईँलाई पैसा दिएर गर्न लगाउँदैनौँ। हामी तपाईँलाई हाम्रो आन्दोलन सशक्त बनाएर हामी तपाईँलाई यो बोल्ने र यो लागू गराउने बनाएरै छोड्छौँ भनेर हो। अब कसैको पन्जामा हुनुहुन्छ भने त्यो पन्जाबाट पनि तपाईँलाई कि त हामी निकालेर बाहिर निकालेर यो लागू गराउँछौँ कि पन्जाभित्रै तपाईँलाई चाहिँ तीभित्रै अन्य कहाँको पन्जामा बस्नु भएको छ त्यहीँ पठाउने पनि हामी गर्छौँ भन्दै अब तपाईँहरूलाई लामो पनि भयो, चिसो पनि भयो। अब तपाईँलाई एनआरएन कार्ड लिनुपर्छ भन्नु मिल्छ? त्यो कदापि हुन सक्दैन। त्यो एनजिओ हो, एनआरएन भनेको एनजिओ हो। गोर्खाहरू भनेको यहीँका बासिन्दा नेपाली हुन्, सन्धि अन्तर्गत गएको हो, नेपालको एउटा नियम अन्तर्गत गएकोले उहाँहरूलाई त्यसमा मुछेर नागरिकविहीन बनाउन पाइँदैन भन्ने हाम्रो आवाज हो भन्दै सबै पाहुनाहरूलाई पुनः एकचोटि आइदिनु भयो, ऐक्यबद्धता जनाइदिनु भयो, तपाईँहरूले सोच विचार दिनुभयो, त्यसको लागि धन्यवाद। सम्पूर्ण मजदुरहरू एक हौँ, सम्पूर्ण महिलाहरू एक हौँ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर, न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ। अब मौन बस्न पाइँदैन। नेपाल सरकारको लाचारीपनको अन्त्य गर, नेपाल सरकारको लाचारीपनको अन्त्य गर। ब्रिटिश गोरखा भूतपूर्व सैनिक संगठन बिगेसो जिन्दाबाद। ब्रिटिश गोरखा भूतपूर्व सैनिक संगठन सिंगापुर विभाग जिन्दाबाद। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। सम्पूर्ण गोर्खाहरू एक हौँ, सम्पूर्ण मजदुरहरू एक हौँ, सम्पूर्ण महिलाहरू एक